आज मिति 2081 साल माघ 30 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा बस्तुगत प्रश्न उत्तर। प्रश्न नम्बर 1, नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राध्यापक चेतनाथ शर्मा आचार्यलाई प्रदान गरिएको छ, सम्मानित गरिएको छ। नै भूपाल दुर्गा पुरस्कार संस्कृत विज्ञ हरिराम जोशीलाई प्रदान गरिएको। त्यस्तै गरी नै देरुनिक स्वीकृति पुरस्कार प्राध्यापक गोपीकृष्ण शर्मालाई प्रदान गरिएको। नै कृतिनिधि पुरस्कार प्राध्यापक डाक्टर मोहन लोहनीलाई। त्यस्तै गरी नै भावी पुरस्कार न्युरोसर्जन डाक्टर बसन्त पन्तलाई। त्यस्तै गरी नै भाजप पुरस्कार कमल प्रधान र ध्रुव थापा संयुक्तलाई प्रदान गरिएको संयुक्त रूपमा। नै रेखा पुरस्कार साहित्यकार रन्जुश्री पराजुलीलाई प्रदान गरिएको। नै धनरूप पुरस्कार शान्तिनारायण श्रेष्ठलाई प्रदान गरिएको। नै बुलु शर्मा पुरस्कार राधिका गुरागाईलाई प्रदान गरिएको। उपरोक्त सबै पुरस्कारको राशि झनै एक एक लाख रुपियाँ रहेको थियो। नै देरुनिक प्रदीप्ति पुरस्कार कृष्णप्रसाद बस्याल रु 60,000 प्रदान गरिएको। नै कपिल स्रोत पुरस्कार साहित्यकार ठाकुर शर्मालाई प्रदान गरिएको, ठाकुर शर्मा भण्डारी रु 50,000 प्रदान गरिएको छ। त्यस्तै गरी नै देरुनिक गौरव पुरस्कार झापाका धनकुटे कान्छालाई प्रदान गरिएको। नै रामलक्ष्मी पुरस्कार रजनी थकाली पोखरालाई प्रदान गरिएको। त्यस्तै गरी नै देरुनिक पौरव पुरस्कार मनिषा राजवंशीलाई प्रदान गरिएको रु 25,000। प्रश्न नम्बर 2, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2081 साल माघ 10 गते घोषणा गरेको हो। विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको। प्रश्न नम्बर 3, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ त? 461वटा। प्रश्न नम्बर 4, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? विक्रम सम्वत 2081 साल माघ 8 गते, 81 साल माघ 8 गते चाहिँ दर्ता भएको छ। नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको हो। यो पनि महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ। सो पार्टीलाई ग्यास सिलिन्डर चुनावसहित प्रदान गरिएको, साथै गाढा निलो रङको आयतकार झन्डाको मध्य भागमा तीर धनुष रहने गरी झन्डा समेत प्रदान गरिएको छ। प्रश्न नम्बर 5, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRCबाट अलग हुने घोषणा कहिले गरेको? सन् 2025 फेब्रुअरी 6 मा। इजरायलको सो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानव अधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको। प्रश्न नम्बर 6, विक्रम सम्वत 2081 साल माघमा सम्पन्न 25औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटीले जित्यो। धरान रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै उपाधि रक्षा गरेको हो। विजेता एनआरटीले 10 लाख रुपियाँ र उपविजेता चर्च बोइजले 5 लाख रुपियाँ पुरस्कार राशि प्राप्त गरेका छन्। सर्वाधिक गोलकर्ता चर्च बोइजका खेलाडीद्वय समीर तामाङ र अमाल भिदेङ घोषित भएका। उत्कृष्ट खेलाडी शिशिर लेखी एनआरटीबाट, उत्कृष्ट गोलकिपर प्रमिजय गच्छादार एनआरटीबाट, उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ एनआरटीबाट र उत्कृष्ट फरवार्ड समीर तामाङ चर्च बोइजबाट। प्रश्न नम्बर 7, अमर नेमुवाङ स्मृति साहित्य सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृति पुरस्कार राशि झनै 50,000 रुपियाँ। हरेक वर्ष स्मृति दिवसमा 2 जना साहित्यकारलाई सम्मान गरिँदै आएको। प्रश्न नम्बर 8, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला, कान्तिपुर टिभीबाट रमेश धमला, नवराज मैनाली नयाँ पत्रिकाबाट, टपेन्द्र कार्की नागरिक दैनिकबाट र सविता अछामी नमस्ते खोटाङ .कमबाट।
आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसरमा पाएर सो पुरस्कार प्रदान गरेको छ। प्रश्न नम्बर 9, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? क्यान ओ डोड हुन्। प्रश्न नम्बर 10, आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारतले जितेको छ। भारतले जितेको। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको छ। यसअघि सन् 2023मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो। नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। प्रश्न नम्बर 11, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? प्रथम पञ्चवर्षीय योजनाबाट हो। प्रश्न नम्बर 12, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राटबाट। विक्रम सम्वत 2021 साल माघमा निजगढ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम निजगढ महोत्सव 2021मा प्रस्तुति दिन पुगेका ढकाललाई गरिएको छ। प्रश्न नम्बर 13, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार। उत्कृष्ट गीत रेकर्ड अफ the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स म्युजिक भिडियो 5 विधा केन्ड्रिक ऱ्यापर लामार हुन्। नव कलाकार चपेल रोन। संयुक्त पप प्रस्तुति लेडी गागा र ब्रुनो मार्स। उत्कृष्ट रक प्रस्तुति बिटल्सको now and then भन्ने रहेको छ। प्रश्न नम्बर 13, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन भनिन्छ। साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई चाहिँ लु भनिने चिनिन्छ। प्रश्न नम्बर 14, अल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक उपचारसँग सम्बन्धित रहेको छ। प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित। प्रश्न नम्बर 15, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर रहेको छ। प्रश्न नम्बर 16, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई बुझिन्छ। प्रश्न 17, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भन्छ? प्रकाश विच्छेदन भनिन्छ। प्रश्न 18, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन हुन्। सन् 1895मा अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका थिए। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? Motorola company America. Motorola company America सन् 1973 अप्रिलमा गरिएको। प्रश्न नम्बर 20, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन हुन्। प्रश्न नम्बर 21, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाण्डेलाई गरेको। पाण्डेलाई। बानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाह, ख्यातिप्राप्त साहित्यकार डाक्टर बानिरा गिरीको सम्मानमा स्थापित दुवै पुरस्कारको राशि झन्डै 1 लाख रुपियाँ रहेको। कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको बानिरा पुरस्कारबाट सम्मानित गरिएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। अझसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू रूपमा हेर्नको लागि धन्यवाद।